र वास्तवमा क्लेम त सुगौली सन्धिदेखि नै क्लेम गरेर अहिले उहाँले जो बताउनुभयो प्रमाणहरू चाहिँ क्यालकटामा छ, कहाँ छ, कति गजेटहरूबाट निक्लेछ, ती नै हुन् प्रमाण। त्यही प्रमाण आधारबाट दुईटा कुरा गर्न म जरुरी देख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई, यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन। अब यो जम्मै जुन प्रमाणहरू छ यो प्रमाण एकदम राखेर अझ म त मन्त्रीज्यूसँग के पनि भन्न चाहन्छु भनेदेखि एक्सपर्टहरू राखौँ न, नेपालका एक्सपर्टहरू, उहाँहरू जस्तो एउटा एक्सपर्टहरूले कुरा गर्दाखेरि कुरा गर्ने क्रममा नै एक्सपर्टहरू राखेर कुरा गरौँ न, सबै एउटा डिटेल लिएर एक्सपर्टलाई राखेर कुरा गरौँ न, देशभित्रका एक्सपर्टलाई उनीहरूले जसरी तयार भएर आउँछन् त्यसैले आफ्नो पनि एक्सपर्टहरू राखेर चाहिँ कुरा गरौँ। त्यसो भएपछि मलाई लाग्छ फरक पर्दैन।